Falls ceiling, hailstorm, hailstorm. उता लड्छ इजिल। हाम्रो जिल झन्डै अरे स्कुलमा कहिले आउनु नआएर।
सो म चाहिँ यहाँ सिलेक्ट गर्दैछु। के ब्लिक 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 पो भयो त हौ। उठ्यौ उठ्यौ कोकोले उठ्यौ। Good morning, good morning. उठौँ है, म त अघि उठेको नि। कहाँ गएको?
बाजे।
सत्तै बाजे खै यसो स्वेटर खोइ तेरो। सत्तै बाजे। अन्त मम्मीलाई गुड मर्निङ छैन, मम्मीलाई गुड मर्निङ भनेर जाऊ। त्यो खोक्दैछ है, के खायो? स्वेटर ल्याइदिएको थियो त मम्मीले, कहाँ राखेछ हौ? गुड मर्निङ सबैलाई, once again welcome back to my channel. आज हामी
छिटो न बाजे।
यहाँ मेरो छोरा उठ्नु सत्तै बाजे खोज्छ हौ, रातभरि चाहिँ मसँग सुत्छ हो।
छिटो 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 बाजे छिटो।
नरुनुहोस् न अन्त, किन रुनु भएको? हेलो नमस्ते, once again welcome back to my channel. ज्योतिको च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्दै आजको न्यू डे है, न्यू भ्लग सुरु गरिसकेको छु। र म चाहिँ नानीहरूलाई पनि स्कुलबाट छोडेर आइसकेर घरमा आइसकेको छु। र घरमा पनि, घरमा आउँदा बाटोमा रोक्दै स्टेसन छ मेरो चाहिँ, रोक्दै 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 आउँछु है। घरमा आइपुग्दा नपुग्दा 9 साढे 9 त हुन्छै हुन्छ। र तपाईँले धेरै माया दिनुभएको छ, त्यसको लागि धन्यवाद। जति टाढा नजिकबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू नयाँ आउनुहुन्छ भने चाहिँ म चाहिँ ज्योति सेन्ट मेरिज खरसाङबाट भ्लगिङ गर्ने गर्छु। र तपाईँले धेरै माया दिनुभएको तपाईँलाई हृदयबाट धन्यवाद। जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् होला यदि मन परे। र त्यस्तै छ, अब के कसो हुँदै जान्छ आज दिनभरिको अपडेट है, भोलिको अपडेट दिँदै जान्छु। र त्यही हो, अहिले चाहिँ अलिकति मौसम चेन्ज भएको छ, अलिकति जाडो हटेर हल्का हल्का गरम भइसकेको छ। र तपाईँहरूतिर के कसो छ है, र त्यही हो, आज दिनभरि के कसो हुँदै जान्छ म तपाईँहरूलाई त्यो अपडेट गर्दै जानेछु। र अब म चाहिँ घरमा आइसकेर पनि काटकुटहरू गरेर पनि एकछिन बजार निस्कौँ भनेर, नानीको छुट्टी छ आज एक दिन भए, अरू बेला पाउँदैन भनेर छिटो छिटो। यहाँ चाहिँ के भन्नु त, यो को कोलाई मनपर्छ, यो चाहिँ मुलाको साग चाहिँ मलाई साह्रै मनपर्छ है। म चाहिँ मुलाको साग सानो काटेर बनाइसकेको छु। यहाँ चाहिँ बिफ र झिङ्गेनी बनाइसकेको छु र त्यही छ। अन्त यहाँ भात गरम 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 भात उम्लिँदैछ है, बिफको सुप यहाँ उम्लिँदैछ। अब म रेडी हुने हो र के कस्तो छ है। अन्त आजको दिन हेर्नु न, क्लियर छ, क्लियर क्लियर छ। यहाँ हेर्नु मेरो फुल चाहिँ। Welcome welcome welcome, मेरो फुलै बारीबाट म तपाईँहरूलाई welcome गर्छु है। र त्यस्तै छ अपडेट है। अब यो पनि फुलिसक्नु आँट्यो। हेलो, तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ मेरो गार्डन नदेखाए चाहिँ मलाई सन्तुष्टि हुँदैन है। तपाईँहरू जति फ्लावर लभर्स हुनुहुन्छ तपाईँहरूलाई त थाहै छ है। आज पनि मैले नयाँ प्लान्टहरू कलेक्सन गरेर आइसकेको छु। र यो हेर्नु न क्यानेन्चुला, यो चाहिँ फर्स्ट टाइम रोपेको तर राम्रो हुँदो रहेछ। जाडोले त्यस्तो कक्रेको जस्तो भएको थियो कि, तर फाइनली ज्योतिले दुःख गरेर रोपिदिएको हो, म फुलिदिन्छु भनेर बिचरा यिनीहरू पनि फुलिदिइहाल्यो मेरो फुल, के गर्नु है, दुःख गरेको अनुसार फुलिदियो मेरो प्रिय फुलहरू। अन्त मेरो छान्चो मान्छेहरू हो नि त, छान्चो मान्छेनीहरू है। त्यस्तो छ कि आज दिनभरि के कसो हुँदै जान्छ तपाईँलाई अपडेट दिँदै जानेछु। बाई। सेन्ट मेरिजदेखि बजार आउनु चाहिँ टक्कै 1 घन्टा लाग्यो हामीलाई। टाउको सोको गाडी नपाएको, बाहिर पनि जाम।
आज चाहिँ नेपाली वर्षको न्यु इयर पनि भइरहेको रहेछ, त्यसले गर्दा यस्तो बिघ्न जाम थियो र बाटोमा यस्तो भइरहेको रहेछ।
त्यो कसरी
ये नेट वाला होता अभी ज्यादा डिमांड छ त्यो खालको।
कलरमा छ नि, कलर यस्तो कलर भएको
कलर यही त राम्रो छ नि। त्यसको प्राइस चाहिँ 1650 छ कि मिल्छ।
धुमा
रेट पनि राम्रै छ। अरू सबै मन पर्दैन
रेड
दाम मिलाइदिन्छ, लानु न तपाईँहरू त लानु।
जसले मिल्छ।
सो म चाहिँ यहाँ सेलेक्ट गर्दैछु। के ब्लिक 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 पो भयो त हौ। ट्रायल चल रहा है। मन पर्यो है। मान्छे चाहिँ यहाँभित्र गइरहेछ के किन्नुको लागि। आफूले मतलब ससुरको लागि। और ये है हमारा सास के लिए।
राम्रो छ।
कुन कस्तो छ है, राम्रो त राम्रो लाग्यो,
राम्रो छ। मन पराउँछ होला।
कलर त मन पर्यो किनेको मैले। और हमारा भी है, हमारा है वाइट कुर्ता रखो ईस्टर का यही है तोहफा सास और ससुर के लिए। मेरो श्रीमानलाई पठाउने पर्क चाहिँ म बोइलिङ गर्न आँटेको छु। खान मन पऱ्यो अरे, पठाइदिनु पर्यो मेरो बुढालाई। के गर्नु, यहाँ चाहिँ अब च्वाचे उस बोइलिङ हुँदैछ, अनि त्यसमा लाउनु पर्यो तपाईँहरूले लसुन, अदुवा र अरू मसला। अन्त हाम्रो एउटा यहाँनिर काटकुट गर्नु सघाउनु आइरहेछ, शीतल भइरहेछ हाम्रो ग्रेसी। सो त्यसै छ आयो। सो यहाँ चाहिँ म काट्दैछु है। ए यति भइसकेछ, यत्रो यत्रो पिस अचार बनाउनु यो त साह्रै ठुलो भएछ, त्यो त ठिकै छ। यो चाहिँ मैले भिनेगर लगाएर यो उसको छिटिन्छ बाँड्दैछु। अन्त बेलुकाको रुटिन रेडी गर्दैछु। जहिले सुकै जान्न रेडी पड्केर पड्केर के मासु चाहिँ यो सुँगुरको चाहिँ अचार बनाउनु त्यही पिर क्या पटास पुटुस गरिदिन्छ। बुढालाई हड्डी पनि पठाइदिएको छु। 3 केजी मासु थियो यति तेल चिकन फ्लेक्स लडेर नबनाई अब को हात चाट्ने। म चाहिँ यी थापालाई सामान दिन्छु भनेर पनि यहाँ मुनि आइसकेँ मेन रोडमा। अब गाडी पठाइदिन्छु, कालिम्पोङ पठाउने हो। यहाँ चाहिँ हेर्दा सानो छ तर गहकिलो चिज छ नि भन्नु भएन है, त्यही छ, चल रहा है जिन्दगी। अब गाडी पर्खिन्छु यहाँबाट चाहिँ, अन्त कालिम्पोङको गाडीमा चाहिँ सामान खोलेर पठाउनु पर्ने हो। उता चाहिँ देवी दाइले रिसिभ गरिदिनुहुन्छ। हाम्रो सेन्ट मेरिजको चाहिँ नियर बाई यही हो एउटा होमस्टे र एउटा होमस्टे ऊ परको हो, सन्नी होमस्टे दुईवटा छ। अन्त योदेखि चाहिँ मेरो घर जाने हो, हाम्रो घर चाहिँ ऊ माथि छ। कस्तो दामी घाम लागिरहेछ। आजको अपडेट यही छ, दिन के कसो चल्दै जान्छ तपाईँलाई देखाउँदै जानेछु। यो चाहिँ हाम्रो हाइवे, हेर न के को हतार होला यिनीहरूलाई, म त चिमुट दिनु मनपर्छ नि हौ, चिरीको छिटो कुदाउनेहरूलाई चाहिँ। के थिएँ कि यहाँ एउटा पोस्टर टालेको रहेछ हौ। यो चाहिँ ओन्ली 3 किलोमिटर्स है, स्ट्रबेरी फार्मिङ रहेछ चैतेपानी। तपाईँ पनि जान सक्नुहुन्छ यो ठाउँमा। हामी यसरी जाँदा चाहिँ त्यहाँसम्म चाहिँ पुगेन, अलिक मुनि मुनिसम्म घुमेर आयो, माथि चिम्नीहरू। चैतेपानी चाहिँ गइन। यति भाइ पानी यस्तो डरलाग्दो आयो, यस्तो डरलाग्दो आयो नि। यहाँ हेर्नु उयो थुप्रेको हेलस्टोन के अरे असिना, उहाँ तल हेर्नु। मेरो फुल चाहिँ सबै गयो, मेरो फुल अरू केही पनि होइन। उतल हेर्नु, यहाँतिर सबै असिना हो, डर लाग्यो, मेरो फुलै गयो सबै। आधी उधी त थन्काएको थिएँ, भए पनि कस्तो माया लाग्यो। यिनीहरू त ठिकै छ कि भित्र हुनेहरू। यहाँ रेन स्नोफल खेली हेलस्टोन हेलस्टोन उता लड्छ इजेल।
जुएल झन्डै रोयो अरे स्कुलमा कोही ल्याउन नआएर। यी यी लात्ताले हिर्काउ न। आचो मरे चिसोले। उता त नजाइ लड्ला नि। यहाँ तल पनि पुरा छ। लु भयो भयो, तँ त खेलिरहेछ, तँ हात लगा। तैँले खेल्छु भनेको होइन, यहाँ सफा छ, लु खेल। अँ अझै खेल। भयो भयो भयो। हात थाप, हात थाप। स्नोम्यान बना नि, स्नोम्यान। मरे लु हिँड भयो। चिसो चिसो लाग्छ यहाँ त, कहिले बिग्रिन्छ होला यी। वा आऊ माउ चाउ, आऊ माउ चाउ। यी स्नो नै खेल्नु नपाए भए पनि हामी चाहिँ यस्तो पनि खेल्छौँ हेर। यी यी बकेट रहेछ, बकेट। बकेट चाहिएको थियो भन्नु पनि भएन, फुल रोप्नु। हेर पानी बगेर आउँदा बकेटहरू पनि खोल्सामा आयो, मलाई लोभ लाग्यो। लु जाउँ। पानी हेर्नु न, पसिना मेरो फुललाई, मेरो कोकोले पुङतुङे। ओ फिरोज मामा, बिहाल बनाइदियो नि फुलै। कत्रो कत्रो असिना थुप्रिरहेछ यहाँ मेरो पटमा। कसो घरमा चाहिँ पानी पस्यो हो र? उ हेर्नु त, मेरो पटभरि असिना। अस्तिको साल पनि त्यस्तै भएको बिचरा। हेर ऊ स्नोफल। अँ मै कस्तो नि धन्न बसी जोगाउनु जोगाएको थिएँ यिनीहरू चाहिँ हो, भए पनि चुट्यो नि अन्त कसले त अन्त। ऊ हेर न हौ असिना हेर, यी मेरो फुलहरू मारिदियो। ए म फुल रोप्दिनँ है अबदेखि उता, म फुल रोप्दिनँ अबदेखि उता। मेरो फुललाई हेर। ओ त कसले त हौ अन्त यहाँ हेर्दै। ओ my goodness, यो सबै छाना कसरी आउँछ त फ्यारर गरेर माथिको उछिटिरहेको। यहाँ र हाम्रो च्याङ्बाको खोरमाथि झन्। यी ए चाहिँ पानी खेल्दैछ, ए स्नो खेल्दैछ। Snowman is making, she is making snowman. र हामी चाहिँ ढिलो भयौँ आज नानी ल्याउनु जानु। After the rain and the hailstone यो फुलहरू चाहिँ बाँच्यो। ऊ तलको अलिअलि रहेछ हो, ऊ तल अलिअलि रहेछ, यहाँ त खेलेर आयौँ। सो दिन चाहिँ यस्तो दामी उग्रेको छ। It's a sunset time. So यहीँ नै म भ्लग पनि, मेरो भ्लग पनि म यहीँ एन्ड गर्छु। आज दिनभरिको अपडेट के कसो थियो तपाईँहरूलाई दिएँ है। Hope you all are fine है। अन्त त्यसै चाहिँ अब के गर्नु, नेचर आएको है, नेचुरल क्यालामिटिज कसले रोक्नु सकिँदैन है। फुललाई जोगाउँदा जोगाउँदा बिचराहरूको चुटेर केही छैन। अब यिनीहरू त एटलिस्ट सेडमा भएर बाँच्यो, अरू चाहिँ अब कतिवटा कोपिलाहरू चाहिँ अब टुटेर फुटेर गयो, के छैन। It will come again है, नेभर लुज the hope. फुल रोप्दिनँ भने चाहिँ कि भोलि पर्सि एक दिन फुल रोप्नु मन परिहाल्छ है। र तपाईँहरू सबैलाई मेरोबाट धेरै धेरै माया खरसाङबाट। किप वाचिङ, हेर्दै गर्नुहोला मेरो भिडियो जसो तसो भए पनि आउँछ। जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु। र मन परे अन्तमा पनि भन्छु, लाइक कमेन्ट गरिदिनु होला। तलको एउटा लाइक हो, यो एउटा औँलाले क्या ठ्याक्कै मात्रै गरिदिनु, सब्सक्राइब पनि ठ्याक्कै मात्रै गरिदिनु। तपाईँहरूको जानु त केही जान्दैन है। ल please do support. Bye bye with the beautiful sunset. Okay, bye bye, see you in next video. Keep watching.